लुगा धुँदैछु, हेर न गाइस, कति दिनको लुगाहरू त्यहाँ उभिरहेको। अब तेरो त्यो भैँसीको समातेर ढोगेर आज कहाँ जानुपर्ने
बसेर आउनुभयो। उहाँको काकी सासूहरूलाई पनि।
त्यहाँनिर चाहिँ यसरी पानी आइराखेको छ है, पालो पनि लागिरहेछ होइन। फाइनली गाइस किचन घुम्न आइएको छ, किचन बाजेहरू हो मम्मी लिएर आएको आज होइन। यहाँ घुम्न आइएको छ मन्दिरहरू। यहाँनिर यस्तो चेप्टो हुँदो रहेछ त्यो नभएको हिसाबले चाहिँ यसो हावा खान आएको हेर त। हाम्रो बाजे आउँदैछ। यस्तो गर्मीमा धेरै बढेको अवस्था छ होइन। यहाँनिर खै गाइस चट्टैसँग कस्तो छ के छ होइन, कमेन्ट ट्याक्क दिने। बोजू गाउँको चाहिँ गाइस यहाँ पातलुङ हेर्ने पातलुङहरू है। बाजेहरू बोजूलाई चिन्नुभयो? बोजू गाडीमा हुनुहुन्छ अरे नि त अनि तपाईँ चाहिँ।
लाइक कमेन्ट सब्सक्राइबर हानिदिनु होला। यस्तै छ। नेक्स्ट।
दर्शन नमस्ते लस्सु फेपुला सेवाहरू गाइस, धेरै दिनपछि चाहिँ मेरो भ्लग आएको छ है। हेर्ने लाइक कमेन्ट सेयर सब्सक्राइबर हान्न नबिर्सिने होला, हेरेर माया गरेर होइन। ल फाइनली गाइस माबोहाङले अब भैँसीको होइन दुध पनि मासु पनि अनि घिउ पनि खानु हुँदैन होला
बोजू भनेको
होइन, बोजू अरे उनीहरूको। अब त्यसले गर्दाखेरि गाईको घिउ चाहिँ पहाडबाट मगाएको छु आज आइपुग्छ होला सायद, आज ल्याइ पुऱ्याउँछ होला। मेरो बुढीले बिहानै लुगा धुँदैछ, हेर न गाइस कति दिनको लुगाहरू धुँदैछ यस्तै।
कति दिनको होइन हौ यो पर्दा च्यादरहरू।
ए पर्दाहरू च्यादरहरू धुँदैछ गाइस होइन। नत्र चाहिँ त्यसलाई म यसको यो भैँसी हो होइन, भैँसीको घिउहरू त यहाँ पाउँछ नि झापातिर, भैँसीको घिउहरू पाउँथ्यो। तर यसलाई मैले फोन गरेँ, पहाडको प्योर पहाडको गाईको घिउ मगाएको छु हो। अनि अब लाइनमा पनि निस्किनु आँट्यो गाइस, पालो फालो आयो होला होइन। कहाँ गयो त्यो? यहाँ छ होइन, त्यहाँ उभिरहेको। अब तेरो त्यो भैँसीको माबोहाङले भैँसीको घिउ खानु हुँदैन भनेर गाईको घिउ मगाइदिएको छु हो पहाडबाट। यसलाई चाहिँ म
कत्रो अनुहार निचालेर,
फर्सीको यो गट्टा जस्तै बनाइदिन्छु म नानी जन्मेपछि। यस्तो छ गाइस।
अनुहार निचालेर अत्रो अत्रो।
त्यत्रो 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 जङ्गलमा लुकाएर ल गोदामे टाटा बाई बाई गएको ल गोदामे गएको। अब ड्युटी हिँडेको भाइ त्यो मुखुस छि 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 छि। यस्तो छ गाइस, अब धेरै दिनपछि ड्युटी हिँड्यो। अब हेरौँ घरमा पनि धेरै दिन बसियो, आज ड्युटी लाग्यो गाइस। अब फेरि गाडी निकाल्दाखेरि चाहिँ होइन जय विश्वकर्मा बाबा तपाईँको हातमा छ भनेर चाहिँ निस्किनुपर्छ होइन, पूजाआजा गरेर अनि ट्याक्क स्ट्यान्ड समातेर ढोगेर आज कहाँ जानुपर्ने के गर्नुपर्ने विश्वकर्मा बाबा तपाईँकै हातमा छ, तपाईँलाई सम्झेर गाडी लिएर जाँदैछु, यसरी निस्किँदैछु। ल है विश्वकर्मा बाबा बाटोघाटो सबै याद गरिदिनु होला, हेरिदिनु होला, तपाईँकै हातमा छ है मेरो ज्यान मेरो शरीर तपाईँकै हातमा छ भनेर विश्वकर्मा बाबालाई ढोगेर खुट्टाहरू सबै यो मुनि क्लचहरू ब्रेकहरू एक्सिलेटरहरू ढोगेर यसरी ढोक्नुपर्छ साथीहरू गाडी निकाल्दाखेरि होइन। गाडी पाएँ भन्दैमा फुत्तै स्टार्ट गर्ने भ्लाट्टै जाने होइन। गाडीलाई पनि 5 मिनट जस्तो स्टार्टमा राखेर अनि पुरा मोबिल खेल्छ, मोबिल खेलिसकेपछि चाहिँ सर्लक्क लिएर हिँड्नुपर्छ, त्यस्तो हो होइन। मान्छेलाई पनि बिहान एकैचोटि उठ्ने बित्तिकै उठ्नु सकिँदैन नि त होइन। उठेर यताउता गरेर पानी सानी खाएर अनि हिँड्दा हल्का हिँडेर अनि त्यसपछि कुदिन्छ नि त, त्यस्तै हो गाडीहरूलाई पनि। ल गाइस, भेटौँला बनियानीमा, अहिलेलाई बाबाई गाइस है। तँलाई इलामबाट मैले घिउ ल्याइदिन्छु भनेको थिएँ नि, ल्याइदिएँ होइन?
अँ छ
हाँ, घिउ देखा त, देखा त घिउ, देखा न तेरो घिउ।
देखाइँदैन त अनि।
हाँ, यसलाई मैले इलामबाट घर बढाल्दै थियो होइन, अँगान बढाल्दै थियो नानी, तर राँगाको घिउ भैँसीको घिउ खानु हुँदैन भनेको थियो। हाँ, निकाल्न, यसलाई मैले घिउ ल्याइदिएको थिएँ। हो, खै छोड, निस्किन्छ त अनि,
यहाँनिर आइसक्यो।
निकाल्न बाहिर। फाइनली गाइस, यसलाई मैले इलामबाट घिउ मगाइदिएको ट्याक्कैसँगले। एक एकवटा पोका एउटा एउटा बहीमा खार्ने, बुझिस्? बुझिस् नि? गुड। ल गाइस, म चाहिँ लागेँ अब फेरि, त्यस्तै हो। ल बुढी, म लागेँ ल, ढिलो भइसक्यो, बाई बाई। ढिलो भइसक्यो, ढिलो भइसक्यो, बाई बाई, बाई बाई। गयो अब यो। फाइनली गाइस, आज चाहिँ है चक्क लागेर बिर्तामोडतिर लागिँदैछ। धेरै दिनपछि हाम्रो यहाँनिर होइन बहिनीहरूलाई भेटेको छु हो, यसो गफ गर्दै गइँदैछ, हल्का रमाइलो। अब के गर्नु गाइस, कामै ओइ एकान्छी भनेको जस्तै छ, यस्तै छ यहाँ पछाडि होइन भेडाभिड, हल्का रमाइलो गर्दै जाँदैछौँ है गाइस। यहाँनिर होइन कोही हाई हेलो छैन हो, आमामामा यस्तो होइन।
हेलो, म चाहिँ प्रितमको मम्मी।
ल है, टिकटकमा चाहिँ मेरो साथीहरू सबै छ होइन, देखेको जति हाम्रो प्रितम भाइको मम्मी यता चाहिँ होइन,
काकी हेलो, यता काकी।
यता काकी। ल प्रितम भाइ, तिमी अब विदेशमा छौ होला, यसो अङ्कलको भ्लग खोलेर हेर चट्ट। आज चाहिँ है फाइनली धेरै दिनपछि प्रितम भाइ तिमीले गाडी छोडेर गएदेखि मम्मीहरूलाई बोकेको चाहिँ आज है प्रितम भाइ। ल अब हामी चाहिँ गइँदैछौँ बिर्तामोडसम्म, मम्मीहरू चाहिँ उता मरौमा जानु। तपाईँहरू कहाँ जानुभएको अरे?
सुरुङ्गा मरौमा।
सुरुङ्गा, सुरुङ्गा मरौमा जानुभएको होइन?
हजुर बाबा।
मरौमा जानुभएको अरे उहाँहरू चाहिँ, त्यही भएर मलाई पर्खेर बिचराहरू बसेर आउनुभयो। उहाँको काकी सासूहरूलाई पनि,
काकी सासु।
आमाजु सासूहरू काकी सासूहरूलाई पनि हल्का पर्खिँदा अलिकति 8 मिनटै पुगेछ झन् है तलै। अन्त फाइनली कुदिँदैछ फेरि, केही छैन, गाडी फुल भइसकेको अवस्था छ। छैन प्याक।
सोमबारे पुग्यो।
सोमबारे आइपुग्यो, सोमबारेमा गाडी रोक्दै थियो, ब्याक छ गाइस। ल यस्तै छ है बाटो हेर, विदेशमा रहनु भएको सम्पूर्ण मित्रहरू, बाटो चाहिँ यस्तो छ है। अहिले धेरै वर्ष भयो होला नआएको यो जग्गामा, कतिजना त अब हाम्रो भाइहरू अहिलेसम्म फर्केको पनि छैन है विदेशबाट। र बाटो चाहिँ अहिले यस्तो छ है भाइ हो केटा हो, डेभलप भइसकेको छ है पृथ्वी नगर पनि, भद्रपुर भन्छ यसलाई चाहिँ। बनेनीमा चाहिँ यसरी पानी आइराखेको छ है, पालो पनि लागिरहेछ होइन। बनेनीमा पालो चाहिँ लाग्यो, तर चाहिँ वास्तविक पालो चाहिँ यस्तो छ गाडीको, खाली छ यहाँ सबै ड्राइभर साथीहरू होइन, यता बोटहरू खेल्दैछ। यस्तै छ मलको घुइँचीहरू पनि उपर गाइस। पानी चाहिँ परेर होइन खतम छ यो बर्खाभरि यत्तिकै होला पानीहरू होइन। होइन धमाधम युरियाहरू बोकेर जाँदैछ साथीहरू, युरिया डिपी यस्तै छ गाइस, हालत एकदम पातला छ बर्खा मास लागेर। फाइनली गाइस होइन बनेनी चाहिँ आज यस्तो छ होइन, सुक्खा लागेछ बजारको दिन, सबै कता गयो, धान त रोपिसक्यो होइन, अब फेरि कोदो रोप्नुतिर पस्यो जस्तो छ गाइस होइन।
सुक्खा लागेको छ नि बजारको दिन।
यस्तो छ है फाइनली गाइस। पालो कतिखेर आउने त्यो पनि थाहा छैन,
उभै छ यहाँ दाजुभाइ बसेका छौँ होइन, चट्ट परेर पालो आउने बित्तिकै सर्लक्कै जाने हो मोडतिर भनेर बसेको।
दाजुभाइ बसिरहेछ हामी यहाँ।
कमाइ दमाई कतिको हुन्छ के हुन्छ थाहा छैन हो। हाम्रो पनि अब यस्तै छ होइन, व्यापार हो नि हाम्रो होइन, व्यापार यस्तै छ।
सेवा
व्यापार हाम्रो गन्डागोल भएको छ साथी, गन्डागोल।
सेवा सेवा सेवा,
खाली गाडी कुदाइएको छ, खन्द्रङ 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 कुदिएको छ।
जनताको सेवा गरिन्छ।
2-4 रुपियाँ यसो हालिन्छ गोजीमा। ए बजारको दिन यस्तो सुकौरो लागेको छ होइन, लास्टै सुकौरो छ बजारको दिन। फाइनली गाइस के गर्नु,
म्याजिकवाला सब क्यारम बोर्ड खेलिरहेछ त।
ए बिचरा अब यो सबै फेरि फुल गयो भन्छ होला होइन।
म्याजिकवाला हिमाली
यो चाहिँ लोकल हो, हिमाली सामान हो होइन।
यता क्यारम बोर्ड खेल्ने
ए अब काम हो यो ड्राइभरहरू यो सबै क्यारम बोर्ड हानेर बसेको छ अवस्था होइन।
उता मोबाइल खेलाउँदै गयो।
उता मोबाइल खेलाउँदै बसेको छ, काम छैन के। उता ऊ ट्रक ड्राइभरहरू त्यता छ होइन। यस्तै छ गाइस। अब फाइनली गाइस किचकबाद घुम्न आइएको छ। यो चाहिँ किचकबादको एरिया हो। यहाँ हाम्रो बाजेलाई घुमाउनु ल्याएको आज। यहाँ हाम्रो काका, हाम्रो कान्छा काका होइन। अनि गाइस म भ्लगर चाहिँ म है गाइस होइन। अब यस्तै छ, गर्मी छ मौसम होइन। बाजेलाई आज हल्का यसो घुमाउँ ल्याएको गाइस होइन। यो बहिनी यो जग्गाको नाम के भन्छ? किचकबाद होइन। यस्तो छ गाइस किचकबाद। यो चाहिँ भीमसिंह अरे,
भीमसिंह थापा उही मुनि लड्ने चाहिँ
भीम। यो मुनि लड्ने चाहिँ अब हाम्रो लड्नेलाई त के भन्छ, अब हारेको, लडेर हारेको अरे। यस्तो छ। यस्तो जग्गामा बाजेहरू घुमाउनु लिएर आएको आज होइन। यही हो जग्गा। पर झोर्लुङ्गे पुल छ, झोर्लुङ्गे पुल देख्नुभएको? यस्तो छ झोर्लुङ्गे पुल होइन। यसरी आज काकाहरूसँग बाजेहरूसँग घुम्न आइएको छ। मन्दिरहरू यहाँनिर शिवजी महादेवको मन्दिर उता होइन। यो चाहिँ भगवानको पालाको इँटा चाहिँ यस्तो यस्तो चेप्टो हुँदो रहेछ। अन्त यो चाहिँ भगवानको पालाको इँटा अरे गाइस। हेर्नु यहाँ कत्रो कत्रो छ, च्याप्टो च्याप्टो। यो फाल्टै त्यो छ। भगवान्हरूले जखे चाहिँ यहाँ गर्थेछ पहिला होइन। यस्तो छ इँटाहरू। यो भगवानको पालाको इँटा चाहिँ पुरा अहिलेको नानीहरूले अचार पिन्ने सिलौटा जत्रोहरू रहेछ। हेरौँ गाइस, यो सबै इँटाहरू। यो पहिला यहाँ चाहिँ दरबार थिएछ भगवानको जमानामा। भगवानहरू यस्तो हुनुहुन्थ्यो, दारी कति लामो, जुङ्गा कति लामो, कालो न कालो यस्तो।
यो त भीमसिंह थापा होला है।
यो चाहिँ यस्तो छ। पुरानो जग्गा चाहिँ यहाँ है, अघि देखाएको नयाँ हो, यो चाहिँ पुरानो गाइस। यहाँनिर गाइस फाँडफुँडको व्यवस्था गर्नु। आज फेरि शनिबार बत्ती नभएको हिसाबले चाहिँ यसो हावा खानु आएको होइन त, काका हो क्या? शीतल हुन्छ यहाँ। अब यहीँ बस्ने, हावा अगाइन्जेल खाने, अगाइन्जेल हावा खाने अनि जाने। बहुत जमानाको हाम्रो बाजे आउँदैछ। यस्तो गर्मीमा बाजेहरूलाई घुमाएको अवस्था, घाम चिडिक्कै लागेको छ गाइस होइन। बिचरा चिसो जग्गाबाट आएको बाजेहरूलाई यस्तोमा घुमाउँदाखेरि ठडै भयो।
गर्मी धेरै बढेको अवस्था छ होइन यहाँनिर। है गाइस, यो बरको रुख चाहिँ पहिला सानो थियो, अहिले ठुलो भइसक्यो। अहिले गाइस अब चाहिँ घरतिर लाग्यो, घुमाउनु ल्याइयो बाजे र काकालाई है, सट्टैसँगले कारमा हालेर ल्याइयो हो। अब गइन्छ। सट्टैसँगले गइन्छ अब। यस्तो छ, यस्तो छ किचकबादको सिनहरू यहाँनिर।
निकैको रहेछ त जग्गा एरिया।
जग्गा ठुलो छ नि बाजे, यस्तो छ। फुपू आउनु है घुम्न, यसरी कारमा घुमाइदिन्छु सरर पारेर होइन बाजे। कहाँ के कस्तो छ?
जग्गा एकदम दामी, एकदम।
दामी छ नि होइन? अब कस्तो छ है जग्गा। ल त्योहरू कस्तो छ के छ होइन, कमेन्ट ट्याक्क दिने। सर यस्तो छ है हाम्रो एरिया गाइसहरू, घुम्न हो है घुम्न चट्ट पारेर। ए पर्यटक घुमाउने चाहिँ म हो, फेरि ड्राइभर मै हो। यस्तो हो मेरो बाजे उता, काका उता, सर्लक्कै घुमघाम गरेर हामी फर्किँदै गरेको अवस्था। ए ल फुपूलाई आउनु भनेको फुपू आउनु भएन हो काका, फुपू त्यस्तो रहेछ, ठिकै छ। ल बाजे र बोजू गफ गर्दैछ है गाइस यहाँ, पातलुङ हेर्ने पातलुङ्गाहरू। बोजू यहाँ हेर्नु त।
तल बोजू गाडी बस्छ नि काका।
ल है बाजेहरू, बोजूलाई चिन्नुभयो? बोजू गाडीमा हुनुहुन्छ अरे नि त होइन तपाईँ चाहिँ। यहाँ हाम्रो बोजू चाहिँ नेपालमा छ है। ल यस्तो चाहिँ गाइस, लाइक कमेन्ट सब्सक्राइबर हानिदिनु होला। यस्तै छ, नेक्स्ट ब्लगमा भेटौँला। ब्लग पनि खासै बनाउनु पाएको थिइनँ होइन, बाजेहरू आउनु भएर चाहिँ हल्का बनाएको छु। ल है गाइस।